नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, आजको कार्यक्रममा साहित्यकार ध्रुव खनालको गद्य कविताको साथमा उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको गद्य कविताबाट। वास्तविकताको भुमरी। रोएको थिएँ कसैले नाटक सम्झियो, हुलमा थिएँ कसैले एक्लो सम्झियो। आँसुलाई शीतसरी सस्तो हेर्ने दुनियाँ, कसैले घाममा कोइला सुकाइरहेथे भने कसैले सपनालाई पानीमा सुकाइरहेथे। भोक देखाउँदा यहाँ चटक देखायो भन्ने दुनियाँ, पसिना देखाउँदा बल देखायो भन्ने दुनियाँ। आफू आफैमा ग्रसित थिए, आफू आफैमा त्रसित थिए अनि खाली सपना रित्तो ऐना झैँ आफ्नै छाया देखेर त्रसित थिए। काँडाको खिल मनभरि थिए, कसैले फुलको कथा सुनाइरहेथे, याद र अनुभूति विपना भरिरहेथे। मन अस्ताए पनि आगमन उदाइरहेका थिए, पिँढीको टालटुल बाँकी नै थियो, दैलाको पोतपात बाँकी नै थियो, मझेरीको लोटियान बाँकी नै थियो। तर हतारमा उराठ कथाभित्रको मेरो आँगन कथा लेख्नेहरूको हुल लर्को लागिरहेका थिए। माहुरी बिनाको घारमा बारुला घुमिरहेथे, फुल बिनाको बगैँचामा धमिरा नाचिरहेथे। मैले यथार्थ भन्दा, मैले पीडा फुकाउँदा मेरा वेदना सोचका सुकुलमा सुकाइरहेथे। मेरो दौरान टाकुरीको थियो, मेरो यात्रा शिखरको थियो, तर कसैले खेल खेलिरहेछ भनिरहेथे। पिठ्यौँमा डम्म भारी बोक्नु बाध्यता थियो। बिहानदेखि बेलुकासम्म चन्दन रटाइमा पाइला कुदिरहेथे, मझेरीको टुकी निभिरहेथे। बलेसीको शीत रोइरहेथे अनि बार्दलीको भोक चिच्याइरहेथे। यहाँ फोटो खिच्नेहरूको ताँती थियो, यहाँ अन्तर्वार्ता लिनेहरूको जमाती थियो। सोध्नुभन्दा पहिल्यै लेखिसकेका मेरा कथाहरू, भोगाइभन्दा पहिल्यै देखिसकेका वास्तविकताहरू जुन बिनाका आकाश झैँ थिए, मूर्ति बिनाका विश्वास झैँ थिए, समयको रेल छुटिसकेको थिए, यात्राका अनुभूति बाँचिरहेथ्यो। बताउनुभन्दा पहिल्यै बुझ्ने कहानीहरू, हेर्नुभन्दा पहिल्यै देखिने बिहानीहरू, बास बस्ने चौतारीमा आगो सल्केपछि शीतलता होइन रापले पिरोलिरहन्छ। तिर्खामा पिउने कुवाहरू सुकेपछि पँधेरीको पानी पनि बिरानो हुन्छ। आफ्नै आँगनमा पराईले तगारो देखाउँछ, आफ्नै सीमामा परचक्रीले गाह्रो देखाउँछ। वीरताको नारा लाउनेहरू नै झुकेपछि, विजयको गुणगान गाउने नै चुकेपछि, सपनाको खेतीमा विपना नै लुकेपछि अनविश्वासीबाटै घात हुँदो रहेछ। समयसँगै सपनाको पनि बर्बाद हुँदो रहेछ। हिँड्नु अगावै ठेस लागेपछि सुख छैन दुनियाँ। अभिनय गर्यो भन्छन् सच्चाइमा विजय हुँदा, सत्यमा जित हुँदा साँचो कुरा लुकाउँछन् अनि दुर्नाममा झ्याली पिट्दै गीत गाउँछन्। लौ न प्रलय भएछ यहाँ कर्म गरेपछि फल पाउँदा, भाग्यमै खुसीको वरदान पाउँदा भन्छन् दुनियाँ लौ आश्चर्य भएछ। खाली भकारी देख्दा देख्दै, खाली घैला देख्दा देख्दै यहाँ के छ हाल भन्नेको कमी छैन। भरी भकारीमा धमिरा खेले झैँ खेल्नेहरू, पानीमा पौड्दै मरुभूमिको कथा सुनाउनेहरू, यहाँ यस्तै छ अनिकाल भन्नेहरूको कमी छैन। बोल्नु अगावै दोषारोपण हुन्छ, पाइला टेक्नु पूर्व बामे अवस्थामै अनेक लाञ्छनाको बीजारोहण हुन्छ। यहाँ दुःखको उपचार गर्दा, पीडाको उपचार गर्दा झैँ खुसी हरण हुन्छ। गर्भमै लेख्छन् कथा यहाँ भविष्यको यात्रा पूर्वै लेख्छन् गन्तव्यको आभास। जीवनको परिचक्र पार गर्दा गर्दै देख्नेहरूभन्दा सुन्नेहरूले बढाइ चढाइ खोट लगाउँछन् यहाँ। एकले जित्नु स्वाभाविक हो, असफल हुनु निरभ्यासको कुरा जान्दैनन्। हार र जित हुन्छ भन्ने थाहा हुँदाहुँदै यहाँ राता र काला नोट लगाउँछन्। मलम दल्नेहरू कमी नै देखिन्छ, पाइला पाइलामा, हेराइ हेराइमा, सोच सोचमा चोट लगाउँछन् यहाँ।
श्रोतागण, साहित्यकार ध्रुव खनालको गद्य कविता वास्तविकताको भुमरीलाई आजको श्रृङ्खलामा वाचन गरेर सुनाए। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।